दुधजन्य पदार्थमा पकाइएको अन्नलाई दर भन्ने चलन।
लामो खुट्टा आइपुग्यो।
उहाँले पनि।
हेलो, हाई, नमस्कार, good morning, welcome to my vlog. It's me Apeksha Dahal अनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ यहाँनिर हाम्रो गाउँमा चाहिँ तिज कार्यक्रम छ। अनि त्यहाँनिर चाहिँ तिज कार्यक्रम भन्दा पनि दर खाने कार्यक्रम भनौँ न छ। अनि त्यहाँबाट हाम्रो मम्मीहरूले चाहिँ गए पनि केही खानु हुँदैन, नाच्नु हुँदैन, जस्ट पार्टिसिपेट मात्रै गर्नुपर्ने हो। अनि म चाहिँ गएको छु। अनि मम्मीले चाहिँ साडी लगाउनु भन्दै हुन्थ्यो। अनि यहाँ चाहिँ लाइन आएको छैन नि त, बिहानैदेखि गएको। अनि कस्तो गर्मी भइरहेछ। अनि म साडी त लगाउनु सक्दिनँ, त्यही माथि मेरो मखमलको चोलो छ क्या, त्यो कस्तो गर्मी हुन्छ आम्मामा। अनि त्यही भएर चाहिँ मैले यो कुर्ता सुरुवाल लगाएर जान आँटेको छु। त्यही पनि मलाई कस्तो गर्मी भइरहेको छ। खासमा भन्नुपर्दाखेरि चाहिँ नि होइन, यो दर खाने कार्यक्रम भनेर चाहिँ अहिले अगाडिदेखि नै मनाइन्छ नि त। अनि तर खासमा दर खाने भनेको चाहिँ होइन, अब भोलिपल्ट व्रत लिँदाखेरि त्यो बस्नु सकिँदैन भनेर चाहिँ रातिको 12 बजे अलिक पोसिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ छोरी चेलीलाई माइतमा गएर चाहिँ त्यो खिर ढकने खुवाउने चलनलाई चाहिँ दर खाने दिन भन्छ क्या। खिर ढकने चाहिँ खानुपर्छ नि त स्पेसल्ली, त्यो पनि व्रतको अघिल्लो दिन राति 12 बजे उठेर चाहिँ खानुपर्छ क्या स्पेसल्ली। तर अब चाहिँ अहिले चाहिँ यो चलन मतलब अब मोडर्न जमाना आएर चाहिँ मान्छेले अगाडि अगाडिदेखि दर खाने भन्दै यो के भन्छ मासुहरू खाइरहेको हुन्छ। तर खासमा भन्नुपर्दा चाहिँ हाम्रो रिचुअल्स चाहिँ के हो भन्दाखेरि हिन्दू धर्मको चाहिँ त्यो जुन भोलिपल्ट व्रत लिने दिन हुन्छ नि तिजको दिन, त्यसको अघिल्लो दिन राति 12 बजे उठेर चाहिँ माइती घरमा खिर ढकने खाने चलनलाई चाहिँ दर खाने दिन भन्छ खासमा। हामी चाहिँ अब रेडी भएर तिज कार्यक्रम मनाउन गइसकेको। अनि कताबाट जाने अरे? यहाँ चाहिँ इन्दिरा मम्मी हुन्छ। अनि हामी चाहिँ जाने, ए बाटो मिस्टेक परेछ, हामी चाहिँ आली आली जान आँटेको। कस्तो खतरा बाटो छ, म देखाउँछु ल। गीत बज्नु थालिसकिसक्यो। हामी चाहिँ यस्तो बाटो जानुपर्छ यहाँनिर, यस्तो यस्तो बाटो, त्यो घर हो नि त, अनि त्यही भएर घर छेउमा छ। अनि हामी चाहिँ हाम्रै खेतको आली आली जाँदैछौँ। अनि यो सबै यो हाम्रो खेत हो, हाम्रो घर पनि यहीँ छ, इन्दिरा यहाँ हुन्छ, हाम्रो घर छेउमा हो कि। अनि यो खेतै खेत आली आली बाटो गएको, किन अर्काको बाटोबाट हिँड्नु, आफ्नै आलीबाट हिँडौँ भनेर। यहाँनिर चाहिँ यो रारी हो, को कोले चिन्नुहुन्छ यसलाई रारी भन्छ। अनि हामी चाहिँ यति राम्रो भएर राम्रो लुगा लगाएर चाहिँ यस्तो यस्तो बाटो हिँडिरहेको छौँ। यहाँ यस्तो छ, यस्तो पन्चाउँदै हिँड्नु परेको छ, एकदम गाह्रो छ। यहाँनिर चाहिँ पाक्दै यहाँनिर सुरज छ, के गर्दै बसेको?
गेमिङ।
यहाँ आइस भाइ छ, कहाँ गयो? आइसमा हेलो, आइसा राम्री भइसकेको छ यहाँनिर। यहाँ आन्टी रेडी हुँदै हुनुहुन्छ, बिन्दु आन्टी पनि रेडी भएर आइसक्नु भएको छ, राम्री राम्री भएर। बाहिर चाहिँ सबैजना नाचिराख्नु भएको छ। अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि मम्मी पनि रेडी हुँदै हुन्छ आउनको लागि। अनि मम्मी चाहिँ आउनु भएको छैन, इन्दिरा मम्मी र म चाहिँ अघि आयौँ। यहाँ हुन्छ हाम्रो मिस पथरी। अनि यहाँनिर स्वागत छ। उहाँ चाहिँ एकदमै राम्री भएर आइसक्नु भएको छ आजको तिज प्रोग्राममा। अनि उहाँ चाहिँ साडी लाउनु भएको छ। अनि म चाहिँ कुर्ता सुरुवालमै छु, किनभने म अल्छिनी छु भनेर। त्यस्तो होइन, बिहानदेखि लाइन आएको छैन, त्यसैले चाहिँ मैले साडी नलगाएको हो खासमा। आजको आउटफिट अफ the day मेरो। अनि यहाँ ऐना चाहिँ आधी मात्रै देखिरहेको छ है, देखिँदैन राम्ररी। मम्मी पनि आउँदै हुनुहुन्छ नि त, तर के गर्नु, मम्मी इन्दिरा मम्मी दुईजना आउनुहुन्छ। तर मम्मी र इन्दिरा मम्मी आए पनि मम्मीहरूले नाच्न पाउनुहुन्न होइन, जस्ट साडी मात्रै लगाएर हेरेर बसिराख्ने हो, खानु पनि पाउनुहुन्न, नाच्नु पनि हुँदैन, खानु पनि हुँदैन। अनि पानीहरू पनि खानु पऱ्यो भने धारामा गएर हो। मम्मीहरूले हामीले छोको त खानु हुँदैन भनेपछि अरू कहीँ गएर खानुहुन्न नि त, किनभने जुठो बोकिराख्नु भएको छ, त्यही भएर हेर्ने मात्रै हो, नाच्नै पाउनुहुन्न। अनि यहाँनिर चाहिँ गीतहरू बजेको बजेको छ, कपिराइट लाग्ने सम्भावना हुन्छ, त्यही भएर चाहिँ मैले त्यति धेरै भिडियो लिएको छुइनँ। अहिले चाहिँ गीत रोकिरहेको छ, त्यसैले। बहिनी, म चाहिँ यहाँ बाहिर आइसकेको छु। अनि इन्दिरा चाहिँ इन्दिरामी आयो नि त, आइ भनिदिनु त। यहाँनिर चाहिँ हामी तिज कार्यक्रममा
शान्ति।
मण्डलीको हामी सबै आमा दिदी बहिनी दाजुभाइ बुवा सबै भेला भएका छौँ।
यहाँ सबैजना एकदम भिडभाड छ, अहिले सबैजना आइसक्नु भएको छैन।
अब 81को तीज विशेष कार्यक्रम सञ्चालन हुन गइरहेको छ आज। शान्ति कीर्तन मण्डली, हाम्रो शान्ति कीर्तन मण्डलीको विशेष तीज कार्यक्रम 2081 को भव्य रूपमा आज सफल होस् भन्ने कामनाको साथ भन्न चाहन्छु।
गयो नि माइतीलाई लाउन
भाइटीका पनि आसैमा बित्यो आँसुले तर्केर, भाइटीका पनि आसैको माला गयो नि ओइलेर, माइतीलाई पनि गाँसेको माला गयो नि।
आएन आएन आएन, खोइ नाचेको हिजोको जस्तो आमासँग ननाच्ने, जहिले बोलाएको बोला गरेर रिसाएको रिसा गर्छन्।
केही फरक छैन। हामीलाई पनि सुहाउँछ आइए बिए पढ्नलाई, हामीलाई पनि सुहाउँछ आइए बिए पढ्नलाई, हाम्रो पनि हक छ अघि बढ्नलाई, हाम्रो पनि हक छ अघि बढ्नलाई।
यहाँनिर आएन छ, आएन आएन आएन।
दिक्तेल बजार लै सम्झनामा आउँछ हजार, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
राजाले त एउटा झ्याम्म परेको ठुलो बरको रुख थियो अरे। कुनै कसैको अपगतिको अनुहार देखेर त्यो बरको रुख गर्ल्याम्म ढल्यो अरे।
आवाज रहेछ कहाँ
अनि त्यहाँबाट हाम्रो कीर्तन मण्डलीको अध्यक्ष जस्तै गाउँको कोही अध्यक्ष थिए अरे त्यहाँ पनि। अनि त्यो अध्यक्षलाई भने अरे, लु यहाँ त बरको रुख ढल्यो, राजा कहाँ खबर पुर्याउनु पर्यो भनेर भने अरे। त्यसो भनेपछि जस्तै अलि अगुवा समाजको अगुवा मान्छेले राजा कहाँ खबर पुर्याए अरे, मन्त्री कहाँ नि पुर्याए अरे। अनि।
अनि राजा मन्त्री सबै आए अरे। अनि त्यो बरका रुखमुनि एकजना ऋषि तप गरेर जहिले बस्थे अरे। अनि के भयो, के भएर ढलो त, यो ढल्दै नढल्ने रुख, ढल्नै नसक्ने रुख कसरी ढलो त? लगभग 3 दिनलाई नै ढाक्ने गरेको रुख ढलेछ, अचम्मै भयो, छलफल भयो अरे।
FM mode.
त्यो ऋषिले भन्यो अरे कि यो रुखलाई उठाउनु पर्छ, नउठाइ हुँदैन, उठाउँदाखेरि जाग्छन्, पहिलेकै जस्ता हुन्छन् भनेर भने अरे। कसरी उठाउनु त, के गरी उठाउनु, कसको बल पुग्ने यो उठाउनलाई भन्दाखेरि त्यो राजाका देशका सबै जनता, लेबर सेबर सबै ती के अरे डोजरहरू सबै भेला गरेर उठाउँदा पनि उठ्दैन अरे रुख, उठ्नै नसक्ने छ अरे। अनि त्यहाँबाट होइन यत्रो बल पनि पर्दैन हौ भन्यो अरे ऋषिले, भने होइन, ऋषिले त्यसो भने अरे। अनि त्यहाँबाट के पर्छ त भन्दाखेरि पतिव्रता नारीले आएर यसो कमण्डलुबाट जल हाल्दाखेरि जस्ता रुख ठुलो हुन्छ, उस्तै गरी उठ्छ, उस्तै पहिलेको जस्तै हुन्छ भनेर ऋषिले भने।
पानी पनि खाएर पानी चुन्छ नातिको लागि।
अनि अब ती ऋषिलाई नै लु खोज्नुहोस् तपाईँले नि त्यस्ती नारी भनेर भन्दाखेरि अब मैले त बिहे गरेको थिएँ, मसँग त पतिव्रता नारी नै छैन, बरु तपाईँहरूले गरेका छ, तपाईँहरूका घरबाट ल्याउनुहोस् न भनेर भने अरे।
होइन, ओइ माला देऊ मेरोबाट लिएर आऊ।
अनि त्यहाँबाट अब कसैले पनि जनताहरूले आफ्ना आफ्ना घरका नारीलाई त्यति पनि जागे
यहाँ हाम्रो मम्मी श्री आइपुग्नु भएको छ।
भने अरे। म पनि रात दिन हलो जोत्न ब्यासीमा जान्छु, मेरो पनि भने जस्तो भयो अरे।
आऊ सानी आऊ
जनताहरू त्यस्तै त्यस्तै आफ्ना आफ्ना कुराहरू त्यस्ता भए अरे।
बस्नु अरे।
अनि मन्त्रीलाई भन्दाखेरि मन्त्रीकै पत्नीले चाहिँ गर्दा हुन्छ होला, पानी हाल्दा उठ्छ होला भन्दाखेरि मन्त्रीले पनि होइन, म पनि देशका लागि रखबार भएर बस्नुपर्छ, मेरो पनि म भन्न सक्दिनँ भनेर मन्त्रीले भन्यो।
दुई खेप त भयो आजलाई।
अब मन्त्री जनता सबै भएर राजालाई नै भन्यो अरे, लु महारानीलाई चाहिँ सुरक्षा घार दिएको हुन्छ, महारानी चाहिँ त्यस्तो दायाँ बायाँ लाग्या हुनुहुन्न, उहाँले हाल्दाखेरि जस्तै हुन्छ भन्ने कुरा भयो अरे। अनि महारानीलाई बोलायो अरे। अनि त्यहाँबाट महारानीले त्यो ऋषिले जल कमण्डलका जललाई सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्तुते भनेर ऋषिले अभिमन्त्रित गरेर जल महारानीलाई दिए अरे।
खै आउनुहुन्छ होला नि मलाई
यसो जल हालेको के को जस्ता तस्तै महारानी पनि हेर्नु है,
उ त्यहाँ बस्नु न कुर्सीमा।
अब भएन, अब कसलाई मन्त्री कि मन्त्रानीलाई चाहिँ हुन्छ होला, ऊ चाहिँ डरले पनि दायाँ बायाँ गरे हुँदैन भनेर अनि मन्त्रीलाई भने अरे, मन्त्रानीलाई ल्याए अरे।
सानी आइज मम्मी।
अनि त्यहाँबाट गुरुका धेरै मन्त्र दिए।
यहाँ हाम्रो मम्मी हुन्छ।
तिमीहरूको माया कस्तो
ल।
हाम्रो मम्मी हुनुहुन्छ अनि यहाँ ठुलो मम्मी हुनुहुन्छ। Here is Apeksha. Hello सबैजनालाई। अनि हामी चाहिँ यहाँनिर उता डान्स हुँदैछ। अनि हामी चाहिँ यहाँ मम्मी र ठुलो मम्मीको फोटो प्लस टिकटक सुटको लागि म चाहिँ यहाँ बाहिर आइसकेको छु। अनि हावा चलेर मेरो सल चाहिँ पुरै उडाइरहेको छ। यहाँ चाहिँ हाम्रो मम्मीहरू फोटोसुटको लागि बस्नुभएको थियो अनि मैले फोटो खिचिसकेँ। यहाँनिर हिरोनी हिरोनी मम्मीहरू हुन्छ यहाँ, राम्री राम्री ब्युटिफुल ब्युटिफुल मम्मीहरू। हजुर ल ल फोटो खिचिदिन्छु, यहाँ फोटो खिचिदिनु पर्नेहरू फेरि। हामी चाहिँ यहाँनिर फोटोसुट गरेर बसेको छौँ। अनि ऊ र म मिली मिली चाहिँ हाम्रो मम्मीहरूको फोटोहरू खिच्यौँ अनि हामीले पनि खिच्यौँ। अनि हाम्रो फोटो चाहिँ हाम्रो गणेश बाबाले खिचिदिनु भयो, एकदम राम्रो निकालिदिनु भएको छ होइन। अनि हामीले चाहिँ यस्तो फोटोहरू खिच्यौँ। अनि म चाहिँ आज हिल लगाएर अग्लो अग्लो भएको छु होइन, फ्लेक्सिङमा चप्पल अग्लो हिल। म कहिले पनि अग्लो चप्पल लाउँदिनँ, तर मैले चाहिँ आज कुर्ता सुरुवाल लाउँदा चाहिँ लगाएर खिचेको छु। हामीहरू चाहिँ विदाउट मेकअप हिँड्छौँ, हामीले केही मेकअप गरेको छैनौँ। एउटा सिर्फ टिका छ, त्यही भएर मैले यहाँ उतो देखिरहेको छ डन्डीफोरहरू, अनि ऊ पनि छैन।
म त झन् कस्तो चुडेली जस्तो देखिरहेको छु।
अनि हामी चाहिँ यहाँनिर अरूहरू नाच्दै हुन्छ कि तिज कार्यक्रममा, अनि हामीहरू चाहिँ अल्छी लाग्यो नि त, अनि त्यतिकै हिँड्दै जाउँ भनेर चाहिँ हिँड्दै हिँड्दै गइरहेको छौँ।
हामी चाहिँ हिँडिरहेको छौँ पुरा पारेर।
अब हेरौँ कहाँ जान्छौँ। भने अक्षतहरू पनि आएको थियो, खोइ उनीहरू त झन् टाढा भराएर होइन। अब हामी चाहिँ एकछिन हिँड्छौँ, अन्त त्यहाँदेखि फेरि जान्छौँ। अनि के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउने नै छौँ।
Stay tuned.
Stay tune guys.
यस कार्यक्रममा आमन्त्रण गर्न चाहे आतिथ्य ग्रहणको लागि। संस्कृतिहरूलाई
यसो हेर,
ल
जगेर्ना गर्ने, हाम्रा हिँडाउने, सच्चरित्र निर्माण गर्ने उद्देश्यले यस कीर्तन मण्डलीको स्थापना भएको थियो र लगभग यो संस्था स्थापना भएको पनि
यसो।
एक्सक्युज मी, बाटोमै बस्छ।
र हामीले यसलाई निरन्तर रूपमा कहिले सदस्य घटबढ कहिले के हुँदाहुँदै पनि यसलाई निरन्तर रूपमा अगाडि ल्याउन सफल भएका छौँ। र हामीले यसरी महिलाहरूको, नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा एक दिवसीय तीज कार्यक्रम भनेर मनाउन थालेको आज चौथो वर्ष भएछ। हामीले तीनवटा कार्यक्रम योभन्दा अगाडि गरिसकेका थियौँ र आज हामीले चौथो कार्यक्रम मनाउन लागिरहेका छौँ। र सर्वप्रथम यो कार्यक्रम आयोजना गर्ने बहिनी तारालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हाम्रा केही कार्यक्रमहरू।
यहाँ चाहिँ दुईजना छ, यहाँ हुनुहुन्छ फ्युचर डक्टर अनि यहाँ हुनुहुन्छ फ्युचर लयर अक्षता अनि समीक्षा छ यहाँनिर चाहिँ। यहाँ चाहिँ हाम्रो दरहरू रेडी भइरहेछ, पाक्दैछ। अनि यहाँ ठुलाबा र दादाले पकाउँदै हुन्छ। अब चाहिँ हामी एकचोटि घर गएको क्या, किनभने पानी थोरै थोरै परिरहेको छ नि त। अनि मैले स्कुलको लुगा सुकाइरहेको छु, फेरि सुकेन भने भोलि लाएर जानु हुँदैन, बिजोक हुन्छ के गर्नु। अनि त्यही भएर गएको प्यान्टहरू केही सुकेको छैन, चिस्दै छ अहिले पनि। अनि हामी त्यहाँ तिनजना जाँदैछौँ।
Welcome.
मेरो सल लामो भएर क्या जेमा पनि अड्केको अड्कै गरिरहेको छ आज।
तपाईँको भन्दा मेरै लामो लाग्यो।
झरेको झरेको नाच्दा पनि अल्झिन्छ, यता केमा पनि अल्झिन्छ। अघि चाहिँ म उता यो हाम्रो खेतको बारी भएर गएको थिएँ कि, अनि अहिले चाहिँ यतै भएर आएको घरदेखि होइन, किन त्यहाँ भएर आउनु भनेर।
कालो चस्मा लाउ भन्छ, पिराती लाउन आऊ भन्छ, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको अनि भन्छ।
पिरती लाउन आऊ भन्छ, मैले तिमीलाई खोजेको कसलाई रोजे। अनि हामी चाहिँ यहाँ सुस्मिता दिदी हुन्छ, हेर्दै हाँसिराख्नु भएको छ। अनि के भन्नु, केही भन्नै आएन ल्या।
अब चाहिँ म घर गएको अनि घर गएर लुगाहरू उठाउनु पर्छ अनि हेरौँ के के हुन्छ, म तपाईँहरूलाई देखाउने नै छु। हामी फेरि भेटौँ। अनि यहाँ चाहिँ हाम्रो तिजको उतो भइरहेछ, यहाँ रमाइलो। व्रत लिनु जान्छ अरे श्री पञ्चमीको दिन नि होइन, कि मम्मीसँग कि सासूसँग व्रत लिनुपर्छ अरे नि त।
सासूसित। म त सासूसित लिन जान्छु।
अनि ऊ चाहिँ सासूसँग लिनु जान्छ अरे। अनि उसको चाहिँ खै के भन्दै थियो भन त,
म त आमासँग लिने।
उसको चाहिँ सासू त्यही भएर अरे उसको चाहिँ हुन्छ अरे कि, अनि त्यही भएर लिनु जान्छ अरे।
सासू बेपत्ता। सासूको खोजी।
अनि म चाहिँ कोहीसँग पनि नलिने, म कोहीसँग पनि नलिने, मम्मी हुन्छ र पनि मम्मीसँग नलिने, किनभने हाम्रोमा केही मनाउनु हुँदैन क्या योपालि, अब एक वर्ष केही मनाउनु हुँदैन।
एक वर्ष।
त्यही भएर मम्मीहरू अहिले तिज कार्यक्रममा जानु मात्रै भएको क्या, नाच्नु पनि हुँदैन, केही मनाउनु पनि हुँदैन, मम्मीहरूले नाच्नु पनि हुँदैन क्या, हुँदैन अरे। 45 गरेको छैन नि त।
नाच्नु हुँदैन? नाच्न हुन्छ भएको छैन?
अँ एक वर्षको नाच्नु हुँदैन अरे।
ए हो।
नाच्नु हुँदैन, काहीँ गएर खानु हुँदैन, मैले छोएको त खानु हुँदैन, अनि आएर कहाँ खानुहुन्छ त। यहाँ चाहिँ हाम्रो आइसक्रिम आउँदैछ, आइसक्रिम यसरी आउँछ क्या, डुलाउँदै डुलाउँदै, मतलब आइसक्रिम आउँछ भन्नु खोजेको अङ्कलहरूले ल्याउनु।
यो बेलामा के छ भनिसकेपछि
ए यहाँ चाहिँ हाम्रो ब्युटिफुल ब्युटिफुल मम्मी हुन्छ, अनि यो चाहिँ मेरो मम्मी, अनि यहाँ समीक्षाको मम्मी, अनि यहाँ अक्षताको मम्मी, अनि यहाँ अक्षता छ, समीक्षा यहाँनिर छ।
खबर बुझ्नको लागि 15 दिन महिना दिन कसैले खबर ल्याइ अनि आफ्नै घरमा दिएकी चेली दुखी छन् कि बिरामी छन् कि खेतीपातीले गर्दा गले भन्दा ठ्याक्कै यो खेतीपातीको बर्खाको समय कटाइसकेपछि तीज विशेष पर्व सुरु गरेर सबै माइतीहरूले चेलीहरूलाई आफ्नो ठाउँमा उनको घरमा गएर दर खाने भनेर लिएर आउने चलन, माइती गएर लिएर आउने चलन।
अब चाहिँ होइन हामी तिनैजना मिलेर चाहिँ हाम्रो मम्मीहरूको फोटो भिडियो टिकटक बनाइदिनु चाहिँ जान आँटेको। अब चाहिँ जान्छु म।
दर भनेको के भन्दा दर भनेको दुधजन्य पदार्थमा पकाइएको अन्नलाई दर भन्ने चलन थियो। त्यसैले यो दर खाने चलनले के गर्यो भन्दा छोरी बिमारी छ भने पनि ल्याएर चाहिँ केही दिन राख्छु है, बिरामी रहेछ भन्न पाइयो, सन्चो बिसन्चो त्यो छोरीका घर परिवारको बुझ्न पाइयो, अनि निस्ताएको अवस्थामा छोरीलाई पनि केही दिन रमाइलो हुने अवसर सिर्जना भयो। त्यसो भएकोले यो परम्परा अत्यन्तै व्यवहारिक, विभिन्न शास्त्रमा विभिन्न लेखे पनि हामीहरूले वैज्ञानिक कुरा हेर्दा पनि त्यो बेलाको अवस्थालाई हाम्रा पुर्खाहरूले अत्यन्तै व्यवहारिक ढङ्गले सुरुवात गर्नुभएको महसुस हुन्छ। यसले तीज भनेको रमाइलो गर्ने, मिठो पदार्थ बनाएर खाने, नाच्ने गाउने। त्यसपछि धेरै दर खाने चलन कस्तो थियो भन्नुहुन्छ भने दिउँसोभरि रमाइलो गर्ने, बेलुका भएपछि अलिक छिटो खाना खाने र सुत्ने, राति उठेर खाने चाहिँ दर। 12-1 बजीतिर उठेर खानेलाई चाहिँ दर। दर खाने बेला भयो नानी उठ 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 भन्ने चलन थियो। हामी केटाकेटी हुँदा हाम्रो बुवा आमाले ओइ दिदीहरूले त खान थाले, तिमीहरू खाँदैनौ उठ भन्नुहुन्थ्यो। र त्यतिखेरको दर भनेको पनि दुधजन्य पदार्थमा अन्न पकाएर जस्तै खिर, ढकने, यिनै कुराहरूलाई दरको रूपमा प्रयोग गरिन्थ्यो। दही, सब्जीहरू विभिन्न प्रकारका उखान। आज ठ्याक्कै दर खाने दिन चाहिँ हाम्रो यो परम्परा हो र भोलिपल्ट हामी केही नखाइकन व्रत बस्ने। सौभाग्यवती नारीले आफ्नो सौभाग्य कायम रहिरहोस्, आफ्ना पतिहरूको आयु लामो होस् भनेर व्रत बस्ने परम्परा राख्नुभयो किन होला?
अब यहाँनिर चाहिँ होइन चम्चा दौड हुनु आँटेको छ होइन। अनि अब तिज कार्यक्रम मात्रै नभएर, दौड खाने मात्रै नभएर चाहिँ रमाइलो मनोरञ्जन गर्ने खेल्ने कार्यक्रम भइरहेको छ। अनि यहाँनिर चाहिँ खेल्नुको लागि सबैजनाले चम्चा दौड खेल्नुको लागि चाहिँ यहाँ जाँदै हुन्छ।
र यो खेलको निरीक्षण गरिदिनको लागि म अध्यक्ष रमेश दाहाल
म तपाईँहरूलाई देखाउँछु चम्चा दौड भनेको कस्तो हुँदो रहेछ भनेर।
अन्तिममा फर्स्ट सेकेन्ड थर्डको छनौट गरिदिनको लागि म गणेश दाहाललाई हार्दिक अनुरोध गर्दछु।
यहाँ सबैजना गुच्चा दौड मतलब चम्चा दौड खेल्न गइसक्नु भएको छ। अब म चाहिँ यहाँ गएर तपाईँहरूलाई देखाउँछु। म कुद्दै कुद्दै म चाहिँ यहाँ खाली खुट्टै कुदिरहेको छु, खाली खुट्टै कुदिरहेको छु यहाँनिर रोडमा। यहाँनिर चाहिँ गुच्चा दौडको प्रतिस्पर्धा गर्न सबैजना आइसक्नु भएको छ। अनि म चाहिँ भिडियो गर्न आइरहेको छु।
भयो। ल हेर्नु है, कसरी गर्ने भन्ने कुरा यसो गरेर चम्चा मुखले च्याप्ने हो।
प्रश्न हतार गर्न हुँदैन नि।
यसो है।
जरो आउट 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 गएको छ।
म आउट भएँ, म आउट भएँ। तीबाट फुट
यहाँ चाहिँ हाम्रो सेवन भाइ बसेर हेर्दैछ यहाँनिर।
2।
होला यता साइडमा जाउँ न। जरो
गुच्चा झर्ने के बजाइदिनु होला है,
ओइ ओइ
गुच्चा झर्ने नबस्नु होला, हात थप्न पाइने छैन।
लामो खुट्टा आइपुग्यो।
आइपुग्न आँट्यो।
नहल्लाउनु न, आइपुग्न त धेरै टाढा छ। ओइ नजाइदियो।
Second, third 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 third, ओ third. ल कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
धन्यवाद, धन्यवाद सहभागी आमाहरूलाई।
त्यसले काम गर्यो।
तिमी मानेको थियौ न।
यस कार्यक्रममा
यहाँ चाहिँ हेर्ने सहभागिताको यत्रो भिड छ, यहाँ भिड भाड।
ट्राई गर्न पाइने।
उहाँले पनि हाम्रो कार्यक्रमलाई हौसला प्रदान गर्नुभएको छ र त्यसै गरी हामीले यस कीर्तन मण्डलीमा अनवरत रूपमा जस्तोसुकै कठिन परिस्थितिमा निरन्तर रूपमा अघि अध्यक्षजीले भन्नुभयो, कीर्तन मण्डलीले अनेक आरोह अवरोह पार गर्दै कहिले 2 नम्बरको बिचदेखि 7 नम्बरको बिचसम्म, कहिले 7 नम्बरको केही भाग मात्रै समेटिने त्यस्तो हुँदै हुँदै अहिलेको अवस्थामा आइपुग्यो। तर पनि यसले निरन्तरता पाइरहेको छ भनेर भन्नुभएको थियो। त्यसै गरी यो कीर्तन मण्डली स्थापना कालदेखि निरन्तर रूपमा जस्तोसुकै परिस्थितिमा पनि कीर्तनलाई आत्मसात गर्दै योगदान पुर्याउनुहुने हाम्रा ज्येष्ठ महिला सदस्य देवी नेपालज्यूलाई हामीले कीर्तन मण्डलीको तर्फबाट सम्मान पत्र सहित यसपालि सम्मान गर्ने भन्ने निर्णय भएको हुँदा उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दै र सम्मान पत्र प्रदान गरिदिनका लागि रमेश दाहालजीलाई हार्दिक अनुरोध गर्दछु।
उभिनु उभिनु
र हामी
अलि यता उभिनु।
के भयो? हामी तालीले उहाँहरूलाई चाहिँ सम्मान गरौँ।
आएको छ, आएको छ।
तालीले उहाँलाई चाहिँ सम्मान गरौँ। सानो भए पनि पुरस्कारको महत्त्व रहन्छ भन्छन्, त्यसैले हामीले सानो भए पनि पुरस्कारको आयोजना गरेका छौँ र दौडमा तेस्रो स्थान प्राप्त गर्न सफल हुने बहिनी कल्पना दुलाललाई पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछु।
र अबिर लगाइदिनु हुनको लागि म तारा चौहानलाई अनुरोध गरेँ। लाउनु न अबिर, हामी बोलाउँछौँ। धन्यवाद। बडा रमाइलो, हेर्दा सजिलो तर प्रतिस्पर्धी हुन गाह्रो रहेछ भन्ने महसुस आमाहरूले गरिरहेको छ। र दोस्रो स्थान प्राप्त गर्न सफल बहिनी बालकुमारी खड्कालाई पुरस्कार ग्रहण गरिदिन म अनुरोध गर्दछु। धन्यवाद बालकुमारी खड्काज्यू। सबैले तालीले उहाँलाई पनि धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी पहिलो स्थान हासिल गर्न सफल बहिनी सन्जु चौहानलाई पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सन्जु चौहान, तालीले उहाँलाई पनि धन्यवाद ज्ञापन गरौँ। हामीले दिन सक्ने सजिलो गरी बिना मूल्यको ताली नै हो। ल, अब हाम्रा अतिथिहरू, हामीले आमन्त्रण गरेका अतिथिहरू भ्याउने भएर आउनुहुन्छ होला। त्यसैले गर्दा हाम्रो कार्यक्रम चाहिँ अहिले केही समयको लागि खानपिनतिर लागेका छौँ र सबै आमा दिदी बहिनीहरूले खानपिनमा सहभागी भइदिनको लागि अनुरोध गर्दै हाम्रा दाजुभाइहरूलाई त्यो व्यवस्थापन गरिदिनको लागि पनि अनुरोध गर्दछु।
भयो। हामी चाहिँ यहाँनिर बसेर दर खाइरहेको छौँ। अनि हाम्रो दर चाहिँ यहाँ छ। अनि अक्षता यहाँनिर सबैले पनि खाँदैछ यहाँनिर। अनि ठुलो मम्मी हुन्छ यहाँनिर, ठुलो मम्मीले पनि दर खाँदै हुन्छ। ठुलो मम्मी, दरमा के के छ देखाइदिनु त। यहाँ छ दरमा हाम्रो ढकने, म देखाउँछु ल दरमा चाहिँ के के छ भनेर। यहाँ चाहिँ हाम्रो दरमा छ ढकने, अनि यो के को उयो बोडी होइन, इस्कुस र आलुको सब्जी, मटर आलु, अनि त्यहाँदेखि के पऱ्यो ए काँक्राको सब्जी, अनि यहाँ छ हाम्रो दही।
यहाँनिर चाहिँ सबैजना बसिराख्नु भएको छ।
जानकारी गराउँदै हाम्रो गायन र नृत्य निरन्तर रूपमा अगाडि बढ्ने कुरा यहाँहरूमा जानकारी गराउँदै अब मनोरञ्जनको पाटो हामी अनौपचारिक रूपमा अगाडि बढाउने कुरा जानकारी गराउँछु। धन्यवाद।
हेलो। यो खासमा हैन तर खाने कार्यक्रम र तिज भनेको चाहिँ जुन दिन हो त्यही दिन मात्रै गर्छ हैन, तर आजकल चाहिँ अर्कै खालको चलन आएको छ क्या। यो चलन चाहिँ किन निकालेको होला भन्दाखेरि चाहिँ नि मलाई चाहिँ यस्तो लाग्छ क्या, अब त्यो तिजको दिन त सबै आफ्नो माइत जानुहुन्छ नि त, अनि यस्तो छर छिमेक साथीभाइहरू रमाइलो गर्न पाउनुहुन्न, अनि त्यही भएर चाहिँ उहाँहरूले अगाडिदेखि नै मनाउनु भएको जस्तो लाग्छ, किनभने आफ्नो आफ्नो माइत जानुपर्ने हुन्छ नि त। सो आज चाहिँ मेरो मोबाइलको सबै चार्ज सकेर, किनभने दिनभरि लाइन गइरहेको थियो नि त, अनि पुरै सकिरहेको छ, अनि म चाहिँ त्यति धेरै भिडियो गर्न पाइनँ। आजको चाहिँ हाम्रो कार्यक्रम सक्यो अनि म घर आइसकिसकेँ। मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भ्लगको एन्डिङ चाहिँ म यहीँ गर्न चाहन्छु। ल फेरि बाई बाई।